दिदीले त भनेको त भनेको थियो, तर यस्तो भयो। मामाले त कहाँ मार्छ जस्तो भयो कि, विश्वास भएन, मार्छ जस्तो लागेन, आफ्नै मामा हो भनेर विश्वास भयो।
हजुर।
त्यही भएर दिदीले घुमाउनु पर्यो। अनि यस्तो भयो। अनि पानी लिन गएको थियो त्यो दिनमा।
हजुर।
अनि पानी लिन गएको, अनि पानी लिएर आउँदाखेरि दिदी यहाँ बसिरहनु भएको रहेछ यहाँ अगाडि।
हजुर।
अनि हामी पानी, अनि दिदीले त्यो पानी पनि दिदीले नै उचाल्नु भयो, सहयोग गर्नुभयो। अनि त्यहाँदेखि बाउजू र म पानी लिएर आएर अनि दिदीले खाजा खाने अब भन्यो। त्यस्तै 1 बजीतिर होला नि। त्यहाँदेखि हामी खाजा खाने रे, त्यसले चाउमिन खाने, आज त 2 प्लेट चाउमिन ल्याउने अनि खाने हामी त्यस्तो भन्यो। अनि हुन्छ भनेर अनि त्यो उसमा त धेरै ऊ हुँदैन, बरु आफै ल्याएर पकाएर खाने भन्यो। त्यहाँदेखि खायो पकाएर, आफै पकाएर यहीँ दाई अनि बाउजू अनि दिदी अनि म सबै 3-4 जना बसेर अनि खाजा खाने बेलामा दिदीले कुरा निकाल्नु भयो।
त्यति बेला के भन्नुभएको थियो दिदीले हजुरलाई?
मलाई त मामाले घरबाट निस्केर जा, अनि किन भन्दाखेरि खोइ अनि निस्केर जाऊ भनेको छ, मलाई के गर्ने होला भन्यो।
तपाईँलाई रुँदै भन्दै गर्नुभयो होला कि?
रोको।
अनि हजुरले चाहिँ के भन्नुभयो त्यति बेला? नजा दिदी अब यस्तो अवस्थामा यहीँ बस भन्नुभयो कि के भन्नुभयो?
भनेन, बस भनेन। तर
अब आफ्नै मामा है,
मामाले त कहाँ मार्छ, सबै आफ्नै मान्छे, फुपू पनि आफ्नै मान्छे, फेरि मामा पनि आफ्नै मान्छे, अनि मिनाले पनि मार्छ भनेको रे, अनि नन्द।
मिना भनेको नन्द।
अनि त्यहाँदेखि हामी त्यहाँ धेरै कुरो भयो। दिदीले मार्दैन जाऊ, तिम्रो 3टा बच्चा छ, फेरि तिमी त्यहाँ छोडेर गयो भने माइती गएर बस्यो भने बच्चाको बिजोग हुन्छ, अनि त्यहाँदेखि जानु हुँदैन, आफ्नै मामाले त कहाँ मार्छ त भनेर बाउजूले पनि त्यस्तो भन्नुभयो।
हजुर।
अनि हो जस्तो पनि त्यस्तै विश्वास भएर यस्तो भोग्नु पर्यो। कि खाजासाजा खाएर बच्चा पनि त्यही बोर्डिङमै थियो। बोर्डिङमा हामी गएको, सँगै गएको, त्यस्तै 3 बजे भएर 5 मिनट भयो बच्चा लिन त्यतिखेर निस्केको। लास्टमा निस्किने बेलामा नि मलाई मार्यो भने तिमीहरूले के गर्छ त भन्यो कि लास्टमा।
ए त्योसम्म सोध्नुभयो है?
त्यस्तो।
मलाई माऱ्यो
त्यसको मतलब उहाँलाई पहिले थाहा भइसकेको रहेछ।
तर मामाले कतिसम्म भन्यो त्यो हामीलाई थाहा भएन है, कतिसम्म भन्यो होला, त्यही भएर दिदी पनि डरले त्यस्तै भन्यो होला।
मलाई माऱ्यो भने के गर्छौ भनेर।
लास्टमा यस्तो ढोका उ गरेर चाहिँ मामाले मलाई मार्यो भने चाहिँ तिमीहरूले के गर्न सक्छौ त, अनि के गर्छ तिमीहरू भन्यो। मार्दैन भनेर हामी त्यस्तो विश्वास भयो, धेरै विश्वास गर्यो कि हामीले मान्छेलाई। अनि त्यहाँदेखि
त्यसरी तपाईँहरूले अब केही कुरामा अल्मलाइरहेको भए पनि यहीँ राखे भए पनि त्यो घटना हुँदो रहेनछ है।
त्यसमा हामीले गल्ती गर्यो, धेरै गल्ती गर्यो हामीले।
हजुर।
त्यहाँदेखि यसो अनि बोर्डिङमा हामी 3 बजे भएर 5 मिनटमा निस्केर गयो, बोर्डिङमा पुग्यो। त्यहाँ बाटोमा पनि एउटा चिनेको दिदी भेट भयो। त्यो दिदीलाई चाहिँ मेरै दिदी सुशीलाले चिन्थ्यो, एकदम मिल्थ्यो। अनि त्यो दिदीले नमस्ते दिदी भन्यो, अनि नमस्ते फर्कायो त्यो दिदीले। अनि कहाँ जान थालेको त भन्यो त्यो दिदीले, हामी त छोराहरू लिन बोर्डिङ जान थालेको, दिदी कता हिँड्नु भएको नि भन्यो। ए म त यता काम थियो त्यहाँसम्म हिँडेको, ल ल बिस्तारै जानु न भनेर अनि हामी त्यहाँबाट निस्केर गयो। त्यहाँदेखि गएको, अनि फेरि त्यहाँबाट बोर्डिङबाट फर्क्यो हामी। फर्केर अनि दिदीको घर ऊ त्यहाँ छ, दिदीको घरमा दिदी पस्नुभयो, ल बिस्तारै जानु है भन्यो मलाई, ल ल भन्यो। अनि त्यहाँदेखि मार्छ त एक पनि थिएन कि मामाले। अनि दिदी त्यहाँ छिर्नुभयो।
हजुर।
अनि म आएँ माथि मेरै घरमा, यहीँ आएर छोराहरूलाई खाजा दियो।
अनि मलाई अलिकति अनि यस्तो भयो, निन्द्रा पनि लाग्यो त्यतिखेर। एकचोटि सुतौँ न भनेर म सुतिरह्यो। सुत्न थाल्यो। सुत्न थालेको त एक अलिकति मलाई यसो भएको थियो, कस्तो के मान्छेहरूले घर जल्यो घर जल्यो भनेर सुन्यो। अनि कहाँको कहाँको मलाई बोलाउन आएछ है मान्छेले, तेरो दिदीको घरमा त आगो लाग्यो अरे, करेन्ट लाग्यो अरे, करेन्टबाट मान्छे भेट्यो अरे। फेरि कसैले भन्छ यस्तो सिलिन्डर पड्क्यो अरे, सिलिन्डर पड्केर मान्छे भेट्यो अरे। को भेट्यो होला भनेर आत्तिएर दौडेर गयो। त्यहाँदेखि जाँदाखेरि त्यहाँ मान्छे त भिडै रहेछ, सबै भिड। हामीले चाहिँ लास्टमा थाहा भयो त्यहाँ लास्टमा। त्यहाँदेखि
त्यहाँबाट तपाईँले अब दिदी जलिरहेको देख्नुभयो।
दिदी त गइसक्यो रे, त्यहाँदेखि त मान्छे छैन। म त आत्तिएर खुट्टा समाउनु कि अनि त्यो टाउको समाउनु कि ब्ल्याङ्केट यसरी छोपेर राखिसकेको रहेछ। भर्खरै कति राम्रो भएर हिँडेको मान्छे त्यस्तो अवस्थामा देख्दाखेरि त मान्छे त म पनि बेहोस हुन जस्तो पनि लाग्यो, कस्तो सास पनि फेर्न गाह्रो भयो त्यहाँदेखि।
कसरी चढ्नु?
अनि त्यहाँदेखि छोयो मैले, दिदीले छोयो यसरी, दिदी भनेर यसरी छोएको त यसरी पनि हेऱ्यो, कहाँ छोयो, यसरी छोएको त मान्छे छैन।